दसैँ नजिकै आउँदा हामी नेपालीहरूको महान चाड दसैँमा चाहिँ सबै खाले सबै वर्गको मान्छेहरूले सस्तो महँगो सामानहरू किनमेल गर्ने, मिठो खाने, राम्रो लाउने चाड भए पनि यो आर्थिक तरलताको कारणले नै होला, सधैँको भन्दा सधैँको हिसाबमा यसपालि व्यापार होला जस्तो चाहिँ लागेको छैन।
व्यापारहरू बढ्ने क्रममा छ। मान्छेको चहलपहलहरू देख्न सक्नुहुन्छ, भिडभाडहरू तीव्र गतिमा बढ्दैछ होइन। यही गतिमा नै हुँदै गयो भने व्यापारहरू स्वतः बढ्दै जानेछ।
व्यापार हुने बेला अलि बेला भएको छैन। सर्वप्रथम त कर्मचारीहरूले तलब बेसी पाएका पनि छैनन् र मेन व्यापार हुने भनेको यो सोह्र श्राद्ध लाइसी सुरुवात हुने हो। अब सोह्र श्राद्ध लाग्यो, अब सुरुवात हुन्छ। आज चहलपहल निकै देखिएको छ।
शनिबार भएर नि होला।
सोह्र श्राद्ध लागेपछि चाहिँ यो बजारमा अलिक बढी व्यापार हुने सुरुवात हुन्छ।
व्यापार अहिले ठिकै छ, अहिले भन्दाखेरि अहिलेको स्थितिमा राम्रै छ भन्नुपर्छ। अहिले भनौँ न अहिले खासै त मन्दी नै छ होइन, मन्दी भए पनि अहिले ठिकै छ भन्नुपर्छ।
सामान्य जीविकोपार्जन चाहिँ भएको छ, नभएकै भन्न त मिल्दैन, तर पहिलाको तुलनामा पहिलाको आधारमा त छैन। अब यो कोरोनाभन्दा पछाडि आएपछि अब व्यापारहरू खस्किँदै गएको। अहिले त त्यसै पनि अब यो आर्थिक मन्दीका कारणले पनि यो जनमानसमा यो मार परेको छ।